हेलो नमस्ते एभ्रिवान र स्वागत छ स्मार्ट शिक्षा युट्युब च्यानलमा। आजको भिडियोमा हामीहरूले बाइनरी डिभिजन कसरी गर्ने भनेर सिक्नेछौँ। बाइनरी डिभिजन गर्नुभन्दा अगाडि हामीहरूले केही रुल्सहरू थाहा पाऊँ। अब मैले तपाईहरुलाई डिभिजन रुल सिकाउन गइराखेको छु। Let suppose तपाईलाई यहाँनिर एउटा नम्बर दिएको छ 1101। 10 ले 1101 लाई डिभाइड गर्नुपर्ने छ भने के हुन्छ भने यो नम्बरले तपाईलाई यो दुईटा नम्बरलाई सुरुमा डिभाइड गर्नुहुन्छ। यदि यो नम्बर चाहिँ यो नम्बर भन्दा सानो छ भने त डिभाइड भइहाल्छ, त्यसमा कुनै पनि प्रब्लम भएन। तर यस्तो काहीँ यस्तो हुन सक्छ कि यस्तो टाइप है त, यो नम्बर भन्दा यो नम्बर चाहिँ सानो भइदियो भने के गर्ने त? यदि यो नम्बर भन्दा यो नम्बर यताको दुईटा नम्बर चाहिँ सानो छ भने तपाईले यहाँ माथि डिभाइड गर्दाखेरि 0 थपेर तीनवटा नम्बरलाई डिभाइड गर्न सक्नुहुन्छ। अब हामी अर्को एउटा इक्जाम्पल लिऊँ। Let suppose यहाँनिर 1 1 अनि 1 1 1 भन्ने छ है त क्वेसन। अब 1 1 ले 1 1 1 लाई डिभाइड गर्नुपर्ने छ। हामीले यो दुईटा नम्बरलाई कम्प्यारिजन गरौँ, 1 1 र यो दुईटा नम्बर इक्वल छ, इक्वल छ भने डिभाइड हुन्छ। अब 1 1 1 जा 1 1, ठिक छ। अब यो नम्बरबाट यो नम्बरलाई सबट्र्याक्सन गरौँ। 1 माइनस 1 0, 1 माइनस 1 0। अब यो नम्बरलाई तल सारौँ, सारिसकेपछि यहाँनिर यस्तो टाइपको आउँछ, यहाँनिर 0 0 1 भनेर आयो। अब यो नम्बरले यो नम्बरलाई डिभाइड हुन्छ त? हुँदैन। अब पछाडि पनि नम्बर छैन भने तपाईको सोलुसन यति नै रहन्छ। अब एउटा अर्को इक्जाम्पल लिऊँ। 1 1 is divided by 1 0 0 1 1 छ। 1 1 ले 1 0 0 1 1 लाई डिभाइड गर्नु छ भने कसरी गर्ने त? सबैभन्दा सुरुमा यो दुईटा नम्बरलाई कम्प्यारिजन गर्नुहोस्। 1 1 चाहिँ 1 0 भन्दा ठुलो छ, ठुलो छ भने डिभाइड हुँदैन। डिभाइड हुँदैन भने के गर्नुपर्छ हामीले? यहाँनिर माथि एउटा 0 थप्ने र तीनवटा नम्बरलाई अब डिभाइड गर्न मिल्छ। अब डिभाइड गर्नुहोस्, 1 1 1 जा 1 1। अनि यो 1 1 लेख्दाखेरि चाहिँ यता राइट साइडबाट लेख्नु होला है, यो तेस्रो नम्बरबाट स्टार्ट गर्नु होला। अब यसलाई सबट्र्याक्सन गरौँ। 0 माइनस 1 हुन्छ त? हुँदैन। हुँदैन भने के गर्नु पर्यो? हामीहरूले ब्रोइङ लिनु पर्यो। ब्रोइङ लिँदाखेरि अगाडिको नम्बरसँग लिने हो। अब योसँग पनि 0 छ भने अब यसले पनि ब्रोइङ दिन सकेन, सकेन भने फेरि अर्को नम्बरसँग ब्रोइङ लिनु पर्यो। अब यो 1 थियो, 1 यसलाई दिदियो भने योसँग 0 बाँकी रहन्छ अनि योसँग चाहिँ 1 0 हुन्छ। तर 1 0 बाट फेरि यसलाई 1 सापति दिदियो भने योसँग 1 बच्छ र योसँग 1 0 बच्छ है त। अब यो 1 0 माइनस 1 0 माइनस 1 गर्दाखेरि 1 आउँछ। अब यो 1 यहाँ लेख्नुहोस्। 1 माइनस 1 गर्दा 0 हुन्छ, यो 0 जस्ताको त्यस्तै ठिक छ। अब यो 1 लाई तल सार्नुहोस्। एकपल्टमा एउटा नम्बरलाई मात्र हामीहरूले तल सार्न सक्छौँ। अब यो तल सार्दाखेरि भ्यालु के आयो त? 0 0 1 1। अब यो भ्यालुलाई हामीहरूले इग्नोर पनि गर्न सक्छौँ, यो दुईटा जिरोलाई। अब यो 1 1 र 1 1 लाई कम्प्यारिजन गर्नुहोस्। फेरि कम्प्यारिजन गर्दा इक्वल छ, इक्वल छ भने डिभाइड हुन्छ। ओके, 1 1 1 जा 1 1 माइनस गर्नुहोस्, अब डिभाइड गर्नुहोस् है। 1 माइनस 1 0, 1 माइनस 1 0। यो अर्को नम्बरलाई तल सार्नुहोस्। अब यहाँनिर 0 0 1 आएको छ, यो 1 1 ले यो डिभाइड हुन्छ त? हुँदैन। तर पछाडिको नम्बर पनि छैन भने तपाईको यो क्यालकुलेसन यति नै हुन्छ। ल, अब एउटा अर्को पनि इक्जाम्पल मैले तपाईहरुलाई सिकाउँछु जसले गर्दा तपाईहरुको डाउट्सहरू क्लियर होस् है त। ल, अब अर्को इक्जाम्पल लियौँ हामीहरूले यहाँनिर। Let suppose 1 1 1 0 is divided by 1 0 1 1 1 0 1 भनेर यस्तो क्वेसन दियो। 1 1 0 ले 1 0 1 1 1 0 1 लाई डिभाइड गर्नुपर्ने छ।
अब डिभाइड अघिकै जस्तै गरौँ। 110 र यो तिनवटा नम्बरलाई कम्पेरिजन गरौँ। गर्दाखेरि यो नम्बर ठुलो हुन्छ। अब ठुलो भयो भने डिभाइड हुँदैन। के गर्नु पर्यो? यहाँ 0 थप्नु पर्यो र यो चारवटा नम्बरलाई अब डिभाइड गर्नु पर्यो। 110 इन्टु 1 0 1 1 हुन्छ है त। यसलाई हामीहरूले सब्ट्र्याक्सन गरौँ। 1 minus 0 1, 1 minus 1 0, 0 minus 1 हुन्छ? हुँदैन। हुँदैन भने के गर्नु पर्यो? ब्रोइङ लिनु पर्यो। अब यो 1ले यसलाई ब्रोइङ 1 दिदियो भने योसँग 0 हुन्छ र योसँग 1 0 हुन्छ। 1 0 माइनस 1 1 हुन्छ। अब 101 आयो र एउटा नम्बरलाई तपाईँले तल सार्नुहोस्। सारिसकेपछि अब फेरि कम्पेरिजन गर्नुहोस्। 101 र 1001, यसलाई यो नम्बरले डिभाइड भयो। फेरि मल्टिप्लाई गर्नुहोस्। 1 1 0 1 जा 1 1 0। अब माइनस गर्नुहोस् है। 1 minus 0 1, 1 minus 1 0, 0 minus 1 हुन्छ? हुँदैन। अब यसलाई यस सापट्टि माग्नुहोस्, यो 0 हुन्छ अनि यो 1 0 हुन्छ। 1 0 माइनस 1 1। अब फेरि अर्को नम्बरलाई यसरी नै सार्नुहोस्, यो 0 आउँछ। अब 110 भन्दा 101 ठुलो छ, डिभाइड हुन्छ। 1 1 0 1 जा 110 minus 0 minus 0 0, 1 minus 1 0, 0 minus 1 हुन्छ त? हुँदैन। हुँदैन भने ब्रोइङ लिनु पर्यो। यो 0 हुन्छ, यो 1 0 हुन्छ। 1 0 माइनस 1 1 हुन्छ। अनि अर्को नम्बरलाई नि तल झार्नुहोस् अनि यो 1 हुन्छ। 110 र 1001लाई कम्पेरिजन गर्नुहोस्। कम्पेरिजन गर्दा यो भ्यालु ठुलो आयो, डिभाइड हुन्छ। फेरि 1ले गर्नुहोस् डिभाइड। 1 1 0 1 जा 110 minus 0, 1 minus 0 1, 0 minus 1 हुन्छ त? हुँदैन। हुँदैन भने के गर्नु पर्यो? सापत्ति लिनु पर्यो। अब जिरोबाट यसले माग्यो, छैन, योसँग जिरो भ्यालु छ अनि यसले यसलाई माग्यो। अब यो जिरो भएर यसलाई 1 दियो भने 1 0 हुन्छ। अनि यसले फेरि यसलाई 1, यो 1लाई जिरोलाई यसले जिरो जिरोलाई 1 दिदियो भने यसलाई 1 बच्छ र यहाँनिर 1 0 भ्यालु हुन्छ। 1 0 माइनस 1 1 हुन्छ, 1 माइनस 1 0 अनि यो भ्यालु 0। यसलाई रिमाइन्डर भन्छ अनि यसलाई चाहिँ कोइसेन्ट भन्छ है त। यसको एन्सर यो आयो। योभन्दा अगाडि मैले कोइसेन्ट र रिमाइन्डर देखाएको थिएन। अगाडिको क्वेसन सोल्भ गर्दाखेरि तपाईँहरूले यो क्वेसन र रिमाइन्डर पनि अगाडिको क्वेसनमा पनि देखाउनु होला है त। आजको भिडियोमा यति नै। सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.